नमस्कार साथीहरू, स्वागत छ तपाईलाई कम्प्युटर आर्किटेक्चर अन्तर्गतको यस भिडियोमा। यस भिडियोमा म type of instruction in general purpose कम्प्युटरको बारेमा डिस्कस गर्न गइरहेको छु। जेनरल पर्पोज कम्प्युटरमा चाहिँ इन्स्ट्रक्सनहरूलाई चाहिँ हामीले के छ भन्दा तीन भागमा विभाजन गरिएको छ। Data transfer instruction, data manipulation instruction and program control instruction गरेर चाहिँ तीन भागमा बाँडिएको छ। यसमा कसरी केले कसरी काम गर्छ, कुन इन्स्ट्रक्सनले कसरी काम गर्छ भन्ने कुरातर्फ जाउँ। Data transfer instruction move data between memory, register and input output devices. अब के छ भन्दा डाटा ट्रान्सफर रजिस्टरले इन्स्ट्रक्सनले चाहिँ हाम्रो मेमोरी, रजिस्टर र इनपुट आउटपुट डिभाइसको बिचमा चाहिँ डाटा ट्रान्सफरको काम गर्ने काम गर्यो। यस्तै गरेर data manipulation instruction perform arithmetic and logical operations on the data. अब डाटामा कुनै पनि चेन्ज गर्नु पर्यो, कुनै पनि म्यानिपुलेट गर्ने काम गर्नु पर्यो, arithmetic and logical operation perform गर्नु पर्यो, त्यसको लागि हामीले के गर्ने भयो, डाटा म्यानिपुलेसन इन्स्ट्रक्सनको युज गर्ने भयो। यस्तै गरेर चाहिँ हाम्रो के छ भन्दा program control instructions like conditions, jump and subroutine calls alter the sequence of the instruction executions. अब जस्तो के छ भन्दा यसलाई अब डिटेल्समा जाउँ। डाटा ट्रान्सफर इन्स्ट्रक्सन्स, जस्तो यसमा पहिलो काम के भयो, लोड गर्ने, copy the data from memory to register. अब के छ भन्दा मेमोरीबाट रजिस्टरमा डाटा लोड गर्ने काम भयो, अनि स्टोर गर्ने कुरा भयो, copy data from register to memory होइन, र मेमोरीबाट रजिस्टरमा अथवा रजिस्टर टु मेमोरी, कतै पनि मुभ गर्नु पऱ्यो, डाटाले ट्रान्सफर गर्नु पऱ्यो भने चाहिँ हामीले के गर्न सकिन्छ, डाटा ट्रान्सफर इन्स्ट्रक्सन युज गर्न सकिन्छ। लोड भयो, स्टोर भयो, मुभ भयो होइन, copy data from one register to another register, एउटा रजिस्टरबाट अर्को रजिस्टरमा हाम्रो प्रोसेस गर्ने क्रममा त हाम्रो डेटा रजिस्टर हुन्छ, डेटा रजिस्टरमा भएको डाटा एकुमुलेटरमा जान्छ होइन, एकुमुलेटरमा गइसकेपछि सिपीले प्रोसेस गर्न सक्छ, त्यो किसिमले मुभ गर्ने क्रममा भयो होइन। इनपुट आउटपुटमा डेटा ट्रान्सफर गर्नको लागि पनि यसलाई युज गर्न सकिन्छ। Transfer data between the computer and external devices, computer र एक्सटर्नल डिभाइसेसहरूको बिचमा डाटा ट्रान्सफर गर्नको लागि पनि हामीले डाटा ट्रान्सफर इन्स्ट्रक्सनलाई युज गर्न सकिन्छ। त्यस्तै गरेर अर्को चाहिँ छ हाम्रो डाटा म्यानिपुलेसन इन्स्ट्रक्सन्स। अघि भने जस्तै के छ भन्दा डाटामा चेन्ज गर्नु पऱ्यो, कुनै पनि कुरा चेन्ज गर्नु पऱ्यो भने चाहिँ हामीले के गर्न सकिन्छ, डाटा म्यानिपुलेसन इन्स्ट्रक्सनलाई युज गर्न सकिन्छ। जस्तो अर्थमेटिक अपरेसन्सहरू, लोजिकल अपरेसन र सिफ्ट अपरेसनहरू पर्फर्म गर्नु पऱ्यो भने चाहिँ हामीले डाटा म्यानिपुलेसन इन्स्ट्रक्सनलाई युज गर्न सकिन्छ। अब डाटा म्यानिपुलेसन इन्स्ट्रक्सनले अर्थमेटिक अपरेसन्स भनेको चाहिँ कस्तो किसिमको operations, mathematical operations like addition, subtraction, multiplication, division जस्तो अपरेसनहरू पर्फर्म गर्नु पऱ्यो भने चाहिँ हामीले डाटा म्यानिपुलेसन इन्स्ट्रक्सनलाई युज गर्न सकिन्छ। Logical instruction like and, or, not, XOR यस्तो किसिमको चाहिँ अपरेसनहरू पर्फर्म गर्नु पऱ्यो भने चाहिँ हामीले डाटा म्यानिपुलेसन इन्स्ट्रक्सनलाई युज गर्न सकिन्छ, जुन चाहिँ हाम्रो एएलयुले ह्यान्डल गर्ने काम गर्छ। एन्ड सिफ्ट एन्ड रोटेटको लगायतको जति पनि डाटालाई म्यानिपुलेट गर्ने कामहरू भयो होइन, सबै कामहरू चाहिँ हाम्रो के छ भन्दा डाटा म्यानिपुलेसन इन्स्ट्रक्सनबाट हुने गर्दछ। यस्तै गरेर अर्को चाहिँ छ हाम्रो प्रोग्राम कन्ट्रोल इन्स्ट्रक्सन भनेर छ। अब प्रोग्राम कन्ट्रोल इन्स्ट्रक्सन भनेको चाहिँ जस्तो ब्रान्चिङ, जम्पिङ होइन, अनि कलिङ भयो, यस्तो यस्तो किसिमको कामहरू गर्नको लागि चाहिँ हामीले प्रोग्राम कन्ट्रोल इन्स्ट्रक्सनलाई युज गर्न सकिन्छ। ब्रान्चिङ मतलब कुनै कन्डिसनको बेसमा चाहिँ प्रोग्रामको सर्टेन लोकेसनमा जानु पऱ्यो होइन, त्यस्तो केसमा चाहिँ हामीले ब्रान्चलाई युज गर्न सकिन्छ। जम्प भनेको चाहिँ कुनै कन्डिसन नलगाइकन डाइरेक्ट कुनै स्पेसिफाई लोकेसनमा हाम्रो कन्ट्रोल फ्लोलाई पुऱ्याउनु पऱ्यो होइन, त्यस्तो केसमा चाहिँ हामीले के छ भन्दा यसले युज गर्न सकिन्छ। Call transfer control to the subroutine, return control from subroutine back to the caller, interpret handle events that occur outside the normal program execution. अब यस्तो किसिमको चाहिँ जति पनि कामहरू छ होइन, कन्ट्रोल गर्ने कुराहरू जति पनि भयो होइन, लाइक कन्ट्रोल स्ट्रक्चर टाइप होइन, त्यो किसिमको इन्स्ट्रक्सनहरू छ भने चाहिँ त्यो सबै के छ भन्दा प्रोग्राम कन्ट्रोल इन्स्ट्रक्सनबाट हुने गर्दछ। यसरी चाहिँ हाम्रो के छ भन्दा खास गरेर यस भिडियोमा चाहिँ मैले बताउन चाहेको कुरा के भन्दा हाम्रो जेनरल पर्पज कम्प्युटरमा चाहिँ तीन किसिमको इन्स्ट्रक्सनहरू हुन्छ, जसमा के छ भन्दा नम्बर वानमा डाटा ट्रान्सफर इन्स्ट्रक्सन, नम्बर टूमा डाटा म्यानिपुलेसन इन्स्ट्रक्सन र नम्बर थ्रीमा प्रोग्राम कन्ट्रोल इन्स्ट्रक्सन गरेर चाहिँ डिभाइड गर्न सकिन्छ। यो सँगै आजको भिडियोलाई म यहीँ नै अन्त्य गर्न चाहन्छु र नेक्स्ट भिडियोको लागि च्यानललाई सब्सक्राइब गर्नुहोला र बेल आइकन दबाउनुहोला। Thank you for watching.